थोरै लगाइदिन्छु मैले, तिमीलाई अहिले बेचिन पर्ने छ।
ल ल बस, ह्याप्पी होली। यहाँ छुट्टै गठबन्धन चालु
फोटोसुट।
ल। मलाई मन पनि त एकदम ब्ल्याक एन्ड व्हाइट हो होइन, त्यो चिज भयो भने चाहिँ एकदम सजिलो हुन्छ नि त ब्ल्याक एन्ड व्हाइट। मलाई यस्तो चिजहरूमा कन्फ्युजन हुन्छ कि के राइट के रङ सकिन्न नि त होइन, तर ब्ल्याक एन्ड व्हाइट एनी टाइम। हाम्रो क्यारेक्टर पिताम्बरले गएर त्यो एरियालाई सफा गर्नको लागि चाहिँ पिताम्बरको जन्म भएको छ होइन।
Nice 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 answer.
त्यो जति पनि छन् नि 7-8 जना जति पनि देखाएको छ, म आफै पनि के हो त्यहाँ अब फिल्म हेरेपछि थाहा हुन्छ। सौगात दाईलाई चाहिँ येलो म्याच पनि गर्छ होला एकदम। उहाँ चाहिँ फिल्मको लागि, हाम्रो फिल्मको लागि पनि अघि भने जस्तो एकदम ग्लोरिफाइड क्यारेक्टर हो। यदि फिल्मभरिमा कोही एउटा न्युट्रल या भनौँ अलिकति मोरल इथिक्समा भएको कोही मान्छे छ भने चाहिँ गोल्डनवाला म्याच हुन्छ सौगात दाई। दादालाई पिङ्क लगाइदिनु पर्ला। किन थाहा छ? अब सुन्दाखेरि त पिङ्क भनेपछि अब अलिकति हामीले चाहिँ अलिकति feminist भन्ने हिसाबले सोच्छ, तर त्यो होइन क्या।
Family
फेमिनाइन एनर्जी भनेको चाहिँ लभिङ केयरिङ हो नि त होइन। यदि त्यो मान्यो भने दया दाई सबैभन्दा माया गर्ने, दया दाई आउन साथ त्यहाँनिर जमघट माहौल हुन्थ्यो, खोज्न सिधै त्यहाँ हामीहरू एउटा ठाउँमा जानु पर्थ्यो।
माहौल हुने
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
Okay, सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सम्पूर्ण जति पनि विश्वभरि छरिएर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा ह्याप्पी होली भन्न चाहन्छु। रङहरूको होली, ह्याप्पी होली। सो अहिले चाहिँ हामी पिताम्बरसँग चाहिँ होली मनाइरहेका छौँ र उहाँहरूसँग हामीले सर्टकट रूपमा कुराकानी पनि गरेका छौँ, त्यो कुराकानी पनि रहनेछ। सो तपाईँहरूले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, एकदमै होलीको रौनक चाहिँ छाइसकेको छ। सम्पूर्णमा होलीको धेरै धेरै शुभकामना।
मा पनि छ एक हिसाबको। डेफिनेटली छ होइन, अब है छ त्यहाँ पनि अब एक हिसाब छ त्यस्तै खालको।
संसारभरि फिल्म बन्ने नै त्यही हो कि। डिस्ट्रिब्युटर आउनुहोस् न यार, आउ
ल जाउँ जाउँ ल जाउँ ल, हामी पछाडि आइदिन्छौँ।
स्वस्थ मान्छेलाई रोगी बनाइदेला जस्तो छ। बिहान 4 बजे फोन हानेर पिताम्बर भन्छ, खोइ कता गएको छ?
यता नफालौँ नफालौँ, क्यामेरा छ फेरि।
पुर्दै आउनु। विशालहरूलाई पनि बोलाउनु। पिताम्बर फ्यामिलीको तर्फबाट सम्पूर्ण नेपाली दर्शकहरूलाई ह्याप्पी होली। चैत 29मा चाहिँ पिताम्बरमय हुनुपर्छ है। यो त छुटाउनु
आज कति फागुन 29, अबको ठ्याक्कै एक महिनामा।
ठ्याक्कै एक महिना बाँकी छ।
त्यो दाइ हेलो हेलो।
यता आउनु दिव्य, विशाल दाई छिटो आउनु।
रात पर्यो,
होली खेल्ने चाहिँ कसरी हो नि आइडिया भएन।
नउठाउ तिम्रो स्टिक।
टिका मात्रै लगाइदिउँ होला होइन? कलाकारको त अनुहारको भ्यालु एकदम हुन्छ।
चाँडो न दियो दियो दियो।
ल यहाँ लेडिज फर्स्ट, कम्प्लिकेट नगर्नु। ल
हाम्रो सुपुष्पा भट्ट होइन, लक्ष्मी स्वरूप भएर चाहिँ हामीले पहिला सुपुष्पालाई गालामा यति गरौँ, थोरै गरौँ यसरी नै।
सजिलो।
ल
है
तिमीलाई पनि थोरै लगाइदिन्छु मैले, तिमीलाई अहिले बेच्नु पर्ने छ।
ल
यसरी नै लाउनुपर्छ।
हो नि, कहाँ यसरी सानसानो गर्नुहुन्छ? ल बस, ह्याप्पी होली।
लु न पिङ्क लगाइदेऊ न, अनुहार कालो।
ल दाइ, ह्याप्पी होली।
पुरानोमा नहोली हे।
ल ह्याप्पी होली।
दाइ आउनु। ह्याप्पी होली मेरो भाइ। रोहितलाई त म निलो लगाइदिन्छु कि।
ल ल है, ल तपाईँलाई पनि ह्याप्पी होली।
रोहित यहाँ आऊ, दिदीको हातबाट होलीको टिका लाउनु छैन यार।
ल यता पनि लगाइदियो होइन, कसले कसले मिल्ने नमिल्ने केही छ कि छैन त्यस्तो?
ल नेपाली चलचित्रको पिल्लरहरू हाम्रो सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई ह्याप्पी होली है त। ल
पर त
बिस्तारै बिस्तारै
दाइ कति ल्याएको यार, थोरै लाउनु।
ल हामीलाई
नलाइदिएको यार मुर्दालाई यार।
ह्याप्पी ल मिल्छ।
बिहान 4 बजे फोन हान्ला भनेर आएको है म
यो
ओए अति आए। ओहो
दाइ बाँकी हुनुहुन्छ नि हेर्नु।
म क्यामेरा त
यहाँ छुट्टै गठबन्धन चालु
फोटोसुट हुँदैछ फेरि।
कस्तो स्टाइल।
नगरौँ न,
ल
पछाडि चाहिँ गर नि त, अगाडि होइन कि पछाडिपट्टि गर न।
प्रोटेक्सन त ठिकै छ, त्यस्तो ऱ्यापर चाहिन्छ यहाँ मगाइ।
दामी ल
जाउँ। ल ह्याप्पी होली। ल बस, ह्याप्पी होली।
ल फोटो फोटो
सन्तोष, त्यो बर्थडेवाला यस्तो छैन। सन्तोष, त्यो बर्थडेवाला यस्तो झिक्नेवाला छैन।
1 2 3 1 more.
Once more.
Holi related अलिकति फनवाला क्वेसन आन्सर पनि गरौँ होइन, डिरेक्टर साहबबाटै।
रातो रङ पावर पनि हो, ऊर्जा पनि हो, ब्लड पनि हो होइन। पिताम्बरमा यी सब कुरा छन्। विजय पनि हो, विजय भव भन्दा रातो टिका लगाइदिन्छ नि, त्यही भएर रातो रङसँग पिताम्बरलाई युज गर्छु। सँगसँगै पिताम्बरको आफ्नै कलर पनि छ होइन, येल्लो येल्लो कलर होइन,
तपाईँहरूको अलिक golden golden
power fire colour.
त्यो पैसा कमाएपछि सुन किन्ने भन्ने अगाडि रातो चलेपछि पहेँलो भनेर।
र प्रदीपजीले पिताम्बरलाई कुन चाहिँ कलरसँग कम्पेयर गर्नुहुन्छ?
म त अब डिरेक्टरले जे भन्यो त्यही मान्ने मान्छे होइन। अब थिमको हिसाबले रेड अनि त्यो जुन हुन्छ नि ग्लोरिफाइड हिसाबले जुन क्यारेक्टर ग्लोरिफाई गराउनलाई चाहिँ गोल्डन थिम युज भएको छ। हामी चाहिँ येल्लो रेड।
र तपाईँको लाइफसँग चाहिँ कुन चाहिँ कलर कम्पेयर गर्नुहुन्छ?
मलाई मनपर्ने त एकदम ब्ल्याक एन्ड व्हाइट हो होइन। त्यो चिज भयो भने एकदम सजिलो हुन्छ नि त ब्ल्याक एन्ड व्हाइट। मलाई यस्तो चिजहरूमा कन्फ्युजन हुन्छ कि के राइट के रङ सकिन्न नि त होइन, भएर ब्ल्याक एन्ड व्हाइट एनी time.
जस्तो नि पिताम्बरी भनेर चाहिँ एउटा ब्रान्ड छ होइन, जसले चाहिँ पूजाको भाँडा सामग्रीहरू त्यो चिल्लो फोहोर त्यो त्यसले सफा गर्छ नि। यो फिल्मले चाहिँ के सफा गर्छ जस्तो लाग्छ क्या तपाईँलाई? पिताम्बरले फिल्म लाइनमा क्या,
फिल्म लाइनमा कि फिल्मभित्रको
फिल्म नगरीमा चाहिँ के सफा गर्ला क्या, के नयाँ कुरा चम्काएर लिएर आउला क्या?
नयाँ कुरा दर्शकमा अलि के अरे हलमा अलि दर्शक कम भइरहनु भएको छ, घचाघच ल्याएर चम्काउँछ कि हल
प्रदीपको उत्तर
यस्तो छ फिल्ममा पनि अब फिल्ममा जुन एउटा सेटअप छ, एउटा टेरिटोरी छ होइन, हामीले परासी भनेर इस्टाब्लिस चाहिँ गरेका छौँ होइन।
चम्काउँछ कि?
एउटा एरिया छ जहाँ एकदमै धेरै अब गन्दगी भनौँ त्यसलाई, अब अर्को एक्ज्याक्ट वर्ड के भन्छ, त्यसलाई सफा गर्नलाई तपाईँले भने जस्तो जस्तै त्यो भाँडामा फोहोर भएपछि त्यसलाई सफा गर्न पिताम्बर युज हुन्छ, त्यस्तै हाम्रो क्यारेक्टर पिताम्बरले गएर त्यो एरियालाई सफा गर्नको लागि चाहिँ पिताम्बरको जन्म भएको छ होइन।
नाइस नाइस नाइस।
त्यो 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 जति पनि छन् नि 7-8 जना जति पनि देखाएको छ, म आफै पनि के हो त्यहाँ अब फिल्म हेरेपछि थाहा हुन्छ होइन, पिताम्बरै हो कि होइन, को हो पिताम्बर त्यहाँभरिमा होइन, को हो त त्यो सफा गर्ने क्यारेक्टर?
पिताम्बर हो कि होइन भन्ने कुरो हो।
म पनि अब फोहोर गर्ने आएको पनि हुनसक्छ या कुनै हुनसक्छ, त्यही नै हो।
र प्रदीपजीले यो आज होली छ होइन, यति धेरै मल्टी स्टारर कास्ट हुनुहुन्छ नि तपाईँहरूको, डिरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, अनि फेरि कलाकार नै लगभग एक दर्जन जति हुनुहुन्छ।
अहिले अब
तपाईँ कुन चाहिँ कलाकारलाई कुन चाहिँ रङ लगाइदिनु चाहनुहुन्छ आजको दिनमा?
सुरुमा सुपुष्पाजीलाई कुन लगाउन चाहनुहुन्छ?
अँ ल,
सुपुष्पाजीलाई कुन चाहिँ रङ, अनि कृष्णाजी अनि अरू कास्टहरूलाई?
ए ए ए मैले भन्ने सुपुष्पालाई त पिङ्क लगाए, पिङ्क भन्दै गर्दाखेरि पिङ्क भन्दा नि
अल कलर मिक्स लगाइदेऊ ल।
होइन, म पर्पल लगाइदिन्छु।
एउटा भन्नु पऱ्यो। दिव्या राणा
भन्नुपर्छै पर्दैन, भन्नु पर्यो त्यो फेरि सिक्रेट आउट हुन्छ कि।
पर्यो।
पर्पलले चाहिँ सायद फिल्ममा अलिकति एउटा केही चिज डिनोट गर्छ पर्पलले चाहिँ होइन, त्यो सायद उहाँसँग रिलेट गर्छ होला क्यारेक्टरको हिसाबले गर्दाखेरि नै।
ए ओके ओके।
अनि डिरेक्टर साहबलाई कुन चाहिँ कलर?
रेड साहबलाई त रेड नै हो नि।
अनि यता अर्को प्रड्युसर साहब हुनुहुन्छ विशालजी, उहाँलाई?
प्रड्युसर साहबलाई चाहिँ अब ग्रिन, किनभने डलर भनेको ग्रिन हो, ग्रिन लगाउनुपर्छ हाम्रो प्रड्युसरहरूलाई।
अनि अर्को सिनेमाटोग्राफर प्रड्युसर हुनुहुन्छ पुरुषोत्तम प्रधान।
सिनेमाटोग्राफरलाई चाहिँ व्हाइट लाउनुपर्छ, किनभने व्हाइट भनेको सबै रङको मिश्रण हो। अनि उहाँ चाहिँ आज डिओपी भनेको चाहिँ पेन्टर हो नि त, उहाँ त लाइटले पेन्ट गर्ने मान्छे हो, सो व्हाइट उहाँलाई सबै।
जुन रङ आयो
यता दिव्यदेव,
दिव्य दाईलाई चाहिँ ब्लू, एकदम शान्त काम मान्छे होइन, केही टेन्सन छैन, यति अग्लो हुनुहुन्छ कि आकाशै छुनु होला जस्तो होइन, सो उहाँलाई चाहिँ ब्लू।
सौगत मल्ल सरलाई,
सौगात दाईलाई चाहिँ येलो म्याच पनि गर्छ होला एकदम। उहाँ चाहिँ फिल्मको लागि, हाम्रो फिल्मको लागि पनि अघि भने जस्तो एकदम ग्लोरिफाइड क्यारेक्टर हो। यदि फिल्मभरिमा कोही एउटा न्युट्रल या भनौँ अलिकति मोरल इथिक्समा भएको कोही मान्छे छ भने चाहिँ गोल्डनवाला म्याच हुन्छ सौगात दया दाईलाई चाहिँ
अनि दयाहाङ राईज्यूलाई।
दयालाई ब्ल्याक लगाइदियो, ब्ल्याक
अब
ब्लू लगाइदेऊ।
ब्लू त अब गइसक्यो होइन, रिपिट गर्न मिल्ने कि नमिल्ने
हो नि त, मिल्छ।
मिल्छ होला।
होइन, ब्लूको विभिन्न हुन्छ नि, यस्तो खाले ब्लू पनि हुन्छ नि,
नेपाल पुलिस
है। दया दाईलाई पिङ्क लगाइदिनु पर्ला, किन दादा? अब सुन्दाखेरि त पिङ्क भनेपछि अब अलिकति हामीले चाहिँ अलिकति फेमिनिस्ट भन्ने हिसाबले सोच्छ, तर त्यो होइन क्या।
फेमिनिन।
फेमिनाइन एनर्जी भनेको चाहिँ लभिङ केयरिङ हो नि त होइन। यदि त्यो मान्यो भने दया दाई सबैभन्दा माया गर्ने, दया दाई आउन साथ त्यहाँनिर जमघट माहौल हुन्थ्यो, खोज्न सिधै त्यहाँ हामीहरू एउटा ठाउँमा जानु पर्थ्यो, सबै त्यहीँ हुनुहुन्थ्यो।
माहौल हुने।
अनि अर्को अनुप विक्रम शाहीज्यूलाई।
हामी खोज्नु भएन भने दया हाम्रो रुममा आयो हुन्थ्यो।
हजुर
तपाईँको सानो बेलामा कतिको लोला हान्नुहुन्थ्यो कि खानुहुन्थ्यो
अरे यार बाँकी छ कलर। अनुप विक्रम शाहीलाई कुन चाहिँ कलर?
ए अनुप दाईलाई ब्ल्याक, अनुप दाईलाई ब्ल्याक मनपर्छ।
ओके, अनि लास्टमा दिव्याजी हुनुहुन्छ, उहाँलाई कुन चाहिँ?
दिव्याजीले रातो होला।
दिव्यालाई चाहिँ अब दिव्यालाई चाहिँ अरेन्ज ठिक हुन्छ। हाम्रो त्यो टिजरमा पनि आज म्याच पनि भएको छ, सुहाएको पनि छ, सबैलाई भाग पनि पुग्यो।
सुरक्षा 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 बाँकी
तर अरूले त होइन त, दिव्यालाई चाहिँ सुरक्षाजी पनि हुनुहुन्छ, सुरक्षाजी।
सुरक्षालाई पनि रेड नै दिनु पर्ला, उहाँ र उहाँमा खासै डिफ्रेन्स छैन।
फरक छैन।
रातो त फेरि दिव्यालाई दिनुपर्ने जस्तो हुन्छ लाग्छ
अरेन्ज दिने, अरेन्ज तराईको हिसाबले त्यो टिजरमा नि हेर्नु
रातो चाहिँ दिव्यालाई दिने किन?
होइन, सिन्दुरको कलर हो नि त होइन, सिन्दुरको कलर हो नि त।
एन्सर गर त।
त्यो मैले दिन मिलेन।
हो, किन दुइटा मुभी सँगै गरिसक्नु भएको छ तपाईँहरू?
दुईटा मुभी खेल्ने बित्तिकै सिन्दुर लगाइदिने चलन।
यता एक्टरज्यूलाई दिउ त।
दुईटा मुभी त मैले हिरोहरूसँग पनि गरे होला, कोही कोहीसँग होइन, अनि दाईसँग पनि गरेको छु, दाईसँग पनि गरेको छ।
मसँग पनि गरेछ।
अब दुईटा मुभी गर्दा पनि त्यसरी रातो लगाइदिँदै हिँड्नु त भएन।
ओके, लोला खानु भएको थियो कि कतिको हान्नु भएको थियो भन्ने कुरा
उहाँहरूसँग लभ
हजुर
आइरहेछ है।
कुरा आएको छैन नि त,
के चाहिँ
अर्को प्रश्न पछाडिबाट।
उहाँहरूसँग लभ कुरा आएको छैन।
आएको छैन होइन, अब निकालिदिनु न त के भन्छ र, के पनि समस्या भएन नि। अनि हजुर ल नेक्स्ट।
लोला लोला लोलाको
हजुर लोला
प्रदीपजी, छातीमा हेर्नु त ठ्याक्क तपाईँको चाहिँ ब्रान्ड रहेछ कि यो ब्रान्डको चाहिँ
कहाँ
पिताम्बर।
अलिकति
ल
पिताम्बर ब्रान्ड रहेछ।
पिताम्बर ब्रान्ड हो।
हो बनाउने क्रममा छौँ। अब रिलिज अगाडि नै छ छैन, रिलिज पछाडि चाहिँ डेफिनेटली बन्छ।
थप्पा लागिसकेछ नि त होइन।
रिलिज पछाडि चाहिँ हाम्रो टिम, हाम्रो ब्रान्ड चाहिँ एउटा सशक्त हिसाबले उभिन्छ।
तपाईँले अहिलेसम्म लोला कसैलाई हानेर एकदमै दुःख दिएको कोही तपाईँले लखेटेको त्यस्तो खालको छैन?
हाम्रो स्कुलमा चाहिँ अलिकति हुन्थ्यो होइन, स्कुलमा हुँदाखेरि अब आज चाहिँ भोलि छुट्टी छ, आज बेलुका चाहिँ होली खेल्ने हुन्थ्यो नि त होइन, पानी सानीवाला। त्यतिखेर चाहिँ अलिक हुन्थ्यो। घरमा चाहिँ गाली खाइन्थ्यो, पिटाइ खाइन्थ्यो त्यो होली खेल्न गएको बेलामा, तर पनि छोडिँदैन थियो।
यता सुपुष्पाजीको कुरै सुन्न पाएन, तपाईँले कतिको लोला खानुभयो स्कुलमा?
ल
हामी त झन् म मेरो त घर हाइवेमा थियो होइन, अनि त्यहाँनिर जाने अनि जगमा पानी थाप्ने, अनि त्यो ट्रकहरू बिस्तारै आउँछ नि, ट्रकमा यस्तरी फाल्ने, अनि उनीहरू पनि रमाउँथ्यो, अनि हामी पनि ओ गर्दै कराउने बच्चा बेलामा, त्यस्तै त्यस्तै रमाइलो थियो।
लोला खाँदा मजा आउँछ कि अलिकति त्यो?
अहिले त आउँदैन, पहिला चाहिँ रमाइलो हुन्थ्यो, आफूले पनि हानिन्थ्यो, अरूले पनि हान्थ्यो।
र यता हाम्रो दिव्यदेव ज्यू पनि हुनुहुन्छ है, तपाईँ यो पिताम्बर
ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। मैले चाहिँ पिताम्बरलाई चाहिँ सबै कलर दिन मिल्छ, फिल्मै त्यस्तो छ, मल्टी कलर छ, कलरफुल छ एकदमै होइन। सो मेरो विचारमा चाहिँ पिताम्बर धेरै रङहरूको संयोजनले इमोसनली पनि कलर वाइज बाहिरभित्र कथाहरू सबै हेर्दाखेरि चाहिँ त्यस्तो खालको बनेको छ जस्तो लाग्छ। अर्को क्वेसन के थियो?
Thank you.
Happy Holi.
हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।